कत्रो यो कसरी यो ढुङ्गाहरू यहाँ
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain.
गोरो हो कि क्या
Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside.
फोहोर राख्ने पनि रहेछ।
If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
दामी देख्यो सोल्टीको। कस्तो भयो किन अनुहार कस्तो छ?
नदेखाउनु है सोल्टी।
उता चाहिँ यहाँ माथि चाहिँ अब सेउलीहरू यतातिर पसिँदैछ झाडीतिर।
She hums a tune I've never heard, in languages I can't speak.
हाम्रो Destination चाहिँ पुरै देखिसकेको छ छाङचुङ है, यहाँनिर पुग्ने हो हामी, तर आज हामी यहाँ पुग्दैनौँ।
She writes down cities on her wrist and dreams she'll never keep.
लिपिटी लाएर फोटो खिच्नु नि अरे हो।
I sip my coffee, miss my cue, still anchored by my fear.
हो गर्नु है, आ गर्नुहोस्, मिठो मिठो गनायो।
But time rolls on like open roads,
Addition हो भाइ चाहिँ।
A
and soon she won't be here.
Korean नरिसाउनु न,
म चाहिँ अब चाहिँ सक्दिनँ, म खर्च पेल्नु चाहिँ सक्दै सक्दिनँ, अब सक्दै सक्दिनँ। अब 5 पैसा ल्याउँदैनौ अनि कसरी त? अब क्यान्सल पाउनु अरे।
आएपछि ट्राई गर्छु भन्दैछु त। नमस्ते सबैजनालाई, welcome back to my channel.
भयो नगर भयो, अब चाहिँ ला भन्दिनँ।
के भयो भने नि हिजो भ्लग हाल्नु पर्यो भन्दै थिएँ कि, अनि भ्लग हालेको के भएर क्यान्सल भएको भए गरेको गएँ है म ननु न हौ। अनि के भएर त्यो सपोर्टै गरिरहेको थिएन कि, अनि त्यसपछि कति बेलासम्म ट्राई गरेँ भएन, अनि त्यत्तिकै छोडिदिएर सुतेको थिएँ। अनि आमाले चाहिँ भिडियो हालिनस् भनेर चित्त दुखाउँदै हुनुहुन्छ के। सो म चाहिँ गाइज अब हिँड्दाखेरि पनि यस्तो भएर हिँड्नु पऱ्यो खै। अनि म चाहिँ झोली कुम्ली बोकेर कहाँ हिँडेको भनेर भन्दै हुनुहुन्छ होला। म चाहिँ हिँडेको मुन्दुम ट्रेल मोयुमसम्म। अनि म मात्रै होइन, साथीहरू पनि हुनुहुन्छ, सोल्टिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उताबाट निस्किनु भयो अनि म पनि निस्किँदैछु। So keep watching, stay tune, के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला। Do not forget to subscribe my YouTube channel भन्दै अहिले चाहिँ यति नै है त, किनकि फोनको ब्याट्री जोगाउनु एकदमै एकदमै आवश्यक छ। 3 दिनको लागि जाँदैछु, त्यही भएर फोनको ब्याट्री जोगाउनु एकदम आवश्यक छ। ब्याकअप त छ, तर त ब्याकअपको ब्याट्री खासै राम्रो छैन क्या, ब्याट्री ब्याकअपै राम्रो छैन। सो ओके यस्तै छ। अब जाने हिँड्ने बेलामा आमालाई रुवाइराखेर हिँडेँ। I'm such a bad daughter, yaar. I feel that. I feel it. I know. के भन्ने अब यस्तै होप आउने दिनहरू राम्रो गर्दै जानेछु। ए के गर्नु ल मित्रहरू, मैले चाहिँ मेरो ग्याङहरू भेटिसकेँ, सोल्टिनीहरू। यता हाम्रो छोरो छ, अनि देखिरहेको छु यहाँ कालो कडाइ बोकेर हिँड्दैछ, कालो पित भएको कडाइ बोकेर।
म छोरा देखिन्छु।
यता चाहिँ यता छ सोल्टिनीहरू अगाडि दुईजना हिँड्दै हुनुहुन्छ, अनि अरू पनि पर हुनुहुन्छ अरे चोकमा। अनि यो त तपाईँहरूले थाहै पाउनुभयो होला कहाँ हो भनेर, एकदम भाइरल भएको ठाउँ हो यो झन्डाले गर्दाखेरि। ल हामी चाहिँ यहाँनिर आइसकेको छौँ। हाम्रो डेस्टिनेसन भनेको चाहिँ
लु साथीहरू आइपुग्यो लु।
यहाँ हो है, हाम्रो डेस्टिनेसन चाहिँ। अहिले चाहिँ हामी यता छौँ, हाम्रो डेस्टिनेसन है यहाँनिर। अब गाइस मैले चाहिँ यो मोजा तेर्सो गरेर मजाले है हो, त्यस्तो चाहिँ आउन यहाँ मोजा भेटेको छु, कसैको हो भने प्लिज कन्ट्याक्ट गर्नु होला, म डिस्क्रिप्सनमा नम्बर राखिदिन्छु। यो चाहिँ यसलाई चाहिँ के भन्छ जुरे डाँडा भन्छ है। हामी चाहिँ अहिले जुरे डाँडामा छौँ। ल हामी चाहिँ अहिले यो मलुवा भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यो मलुवा पोखरीमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तिनवटा दह रहेछ पोखरी, एउटा ठुलो भएको अनि एउटा त्यसपछि यो अनि यो। वाउ,
खाऊँ न।
ए हो
ए हो,
हिँड्नु छोडिसकेको छ।
त्यो छोडिँदैछ फेरि।
कहाँबाट आउनुभयो आमा? ए कहाँ हो घर चाहिँ? ए आमा निर्पा।
चामलिङ हो तपाईँ? ए
के छ हिरो? सकिएन सकिएन बन्न ब्रिटिसको लाहुर।
सकेन बिचरा लेसी लान्न ढिलो भयो।
कोही पानी खाने?
खाउँ है खाउँ,
डल्लै टेन्सन आज पोखरीमा पसेर जुत्ता फुकाल्नु परिरहेको थियो।
होइन होला।
माछा रहेछ भने पक्रिनु गएको झन् पानीमा उम्लिँदो रहेछ।
पानी उम्लिँदै रहेछ, त्यो ऊ पसेको थियो होला पाइप, अनि भुक्लुक गरेको होला,
पाइपबाट पानी लिएको रहेछ। अनि
त्यही भएर त अहिलेसम्म खाँदा पसिना। यता हिँडिरहनु भएको है मित्रहरू, म चाहिँ पछाडि छु।
अनि
ल यहाँ फोटो सेसन चलिरह, हामी यहाँ हेर्दैछौँ। हामी चाहिँ यता के भन्छ दर्शकहरू, यता भोक लागेर यतालाई चाहिँ हैरानै भइसक्यो अरे।
दर्शक
यता छ नि
ओइ झिक्दै पनि छन् त्यहाँ मकै खाइदिउँ। हो त्यही छ,
त्यो बाहिरको गएको त्यो त्यो मक्को मुनिबारको तालमा छ होइन हौ।
अँ त्यही छ होला बाहिर।
केटाहरूको पपकर्न थियो त।
पपकर्न।
त्यो त झन् कति हेर्नु मकै भन्दा छोरो हुन्छ कि
अँ मकै अडिलो हुन्छ।
अघि रक्सी र पपकर्न साटेको नि खानु त्यहाँ
खाऊ खाऊ, भोक लाग्नेहरू खानुस्
हेर न फेरि भोकाको पनि भिडियो नगराउँ।
गरौँ। आऊ है मकै खानु। यस्तो ठाउँमा आएर हामी चाहिँ के भन्छ यसलाई थाहा छ?
हो सोल्टिनी के हो ऊहरू नि कस्तो राम्रो देखिएको।
यो यसले त कलरै निकाल्दैन नि राम्रो।
देखाउनु त एकचोटि सोल्टिनी।
फुल्नै फुल आउने मकै त के मकै
खोइ के मकै पो हो सोल्टिनी, यहाँ
मुरली मकै।
खतरा हुन्छ हौ।
मकै पपकर्न।
अँ पपकर्न जस्तै स्कुलमा हामी कहिले खाएको दिन्छौँ, खुसी हुँदै खान्छौँ।
ए अँ मुरली मकै।
मैले पनि
त्यो अरुणतिर त्यो रातो माटोहरू पाउँछ नि त्यो जराइटारतिर, त्यस्तै खालको मात्रै हुन्छ कि क्या, बोटहरू नि यत्रो यत्रो हुन्छ। चल्दिएको हामी तपाईँ फोटो खिचिबस्नु। घामले गर्दा अलिक कस्तो नराम्रो आउने रहेछ कि।
त्यो जङ्गल त हुस्सु लागेको दिन हुनु परेछ क्या।
अँ क्या
म भन खै
खोइ के खोइ खोइ के खोइ के।
लाग्दै लाग्दै भनेको बेला
हामी चाहिँ कहाँ हो अब तिनथुप्के आइपुग्नु लाग्यो।
बाँकी छ अरे अझै।
ए अब यहाँनिर सबैको परिचय चाहिँ अहिले भरे बास बस्ने ठाउँमा पुगेपछि देखाउँछु। अब हेर्दै गर्नु होला, यस्तै छ।
मेरोमा चाहिँ म परिचय दिँदिनँ क्या।
के अरे नबोला है तिमी धेरै, तिमीले किन तिमीले परिचय दिनुपर्छ, सबैलाई चिनिगएको छु म आफै भनिहाल्छु नि, बुझ्यौ? लु है हजुर फोटो खिचौँ है। यहाँ चाहिँ कसले झ्याम्मै रुख लडाइदिएछ फेरि। खोइ दुईजना ए हो र, तिन थम्के अझै आउनु बाँकी छ।
अगाडि गइसक्यो।
कस्तो राम्रो आएको वा। यो चाहिँ कहाँ पो? धोत्रे पुग्नु लागेको हो र खै फोटो। ल हेर्नुहोस् है, यस्तो राम्रो ठाउँमा हामी आइपुगेको छौँ। आहा, म हजुरहरूलाई म्युजिक भिडियो बनाउन चाहिँ यतैतिर सजेस्ट गर्न चाहन्छु है। ल हेर्नुहोस्, राम्रो देखिँदैन त्यही पनि हेरिदिनु होला। आयो कपाल पनि मुसाको पुच्छर जत्रै छ। अब चाहिँ चिसो हुन थाल्यो सोल्टिनी। हामी यहाँनिर हाम्रो मोडलहरूलाई पर्खिँदैछौँ। उता जाने लु रक्सी खाउँ है। लु यहाँ यस्तो रहेछ है। आया यता हिमाल। हामी जानुपर्ने चाहिँ यहाँनिर है। अझै कति छ, अब आज त्यहाँदेखि अलिक माथि गएर बसिन्छ होला। पर्खेको राम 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 थोरै होइन।
रात
आमा नि
रे साथी
ऊ चाहिँ मेरो छोरा, यता अर्को छोरा।
छोरा जस्तो म देखिन्छु, यता आएर हेर्नु त म छोरा जस्तो देखिन्छु।
आयो यता सोल्टी हुनुहुँदो रह।
ल त अति सोल्ट्यौ
आज खाँदैछौँ
खाँदा पनि म कसै
सोल्टी।
बोल्नु
छोराहरूलाई के को लाज, आमाहरूलाई पो बरु आमाहरूले खायो भने खाँदाखेरि पो लाज हुन्छ होला।
छोरा के छ
लु अब तिर्खा लाग्यो रक्सी त खानु होला नि।
कहाँ सबैले।
राईको छोरी हो, बजाउँदा केही फरक पर्दैन भने।
जान्दै थियो। ल अहिले चाहिँ म अहिले एक्लै हिँडिरहेको छु, कोही अगाडि हुनुहुन्छ कोही पछाडि हुनुहुन्छ, म चाहिँ बिचमा छु। गाइस मेरो फोन फुट्यो नि, छ्या भित्रसम्म फुट्यो कि थाहै छैन। अनि म आउँदा आउँदै चाहिँ यहाँनिर हेर्दा यो बाटो हिँड्न कसैलाई रहर कसैलाई बाध्यता, यहाँ के गर्ने है, यस्तै छ। अहिले चाहिँ हामी धोद्रे पुग्नलाई अब त्यस्तै 15 मिनट जति लाग्छ होला सायद। यहाँबाट हेर्दाखेरि चाहिँ यहाँ चाहिँ दाउरा काटिरहनु भएको रहेछ क्या। यता यत्रो टाढो टाढोसम्म दाउरा काट्न आउनुहुँदो रहेछ। ल हेर्नुहोस्, यस्तो माथिसम्म पनि गाउँ रहेछ क्या। यहाँ पनि त बाख्राहरू चरिरहेछ। अनि यहाँनिर चाहिँ एक दुई घर रहेछ क्या यहाँ धोद्रेमा। यसलाई चाहिँ धोद्रे भन्छ होला कि, यहाँदेखि अलिक माथिलाई धोद्रे भन्छ कि त्यो चाहिँ थाहा भएन, तर यहाँ पनि घर रहेछ क्या। म तपाईँहरूलाई देखाउँछु ल। बोका गनायो, छ्या बोका गनायो। You can see guys. Huh?
मैले त फोन फुटाएँ नि।
क्यामेरा
हजुर।
घामको होला हौ। घामको चाहिँ अलिक राम्रो छ त क्यामेरा। घामको त्यो ऊ आउँदाखेरि त्यस्तै हुन्छ माथि।
फोटो खिचेर राम्रो यहाँदेखिको फोटो छैन,
जुन जुन राम्रो आउँछ त्यही त्यही फेसबुकमा लाउने।
त्यत्रो लगाइसक्छ के फेसबुकमा पनि।
पछिसम्म साँच्दै।
ल हामी चाहिँ अहिले के अरे यो धोत्रेको देउरालीमा आइसकेको छौँ। अनि you can C, ला झन्डै फेरि फोन झऱ्यो है। You can C यहाँनिर चाहिँ हार्दिक स्वागत छ भनेर अनि यहाँनिर तपाईँहरूले थोरै नोटिस पनि देख्न सक्नुहुन्छ। यो चाहिँ भरे आफै पज गरेर हेर्नु होला है हजुरहरूले, के छ म पनि पढ्दिनँ। अब यतानिर के के पाउँछ खानेकुरा सोध्दै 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 लिएर जानुपर्ने हुन्छ। हाँस पोखरी अझै ओइ 3 घन्टा लाग्ने रहेछ नि हाँस पोखरी पुग्नु। चाउचाउहरू पनि लानुपर्छ होला हौ।
कति रुपियाँ एउटा छ त्यहाँ यता चाहिँ?
30 रुपियाँ गोटा चाउचाउ।
30 रुपियाँ।
बिस्कुट चाहिँ कस्तो कस्तो छ?
त्यही टपमा नै हो सबै।
टप मात्रै हो? ए टपबाटै लैजाऊँ है, राम्रो हुन्छ।
टपमा पनि बोक्नै पर्छ यता।
कति भन्छ बिस्कुटलाई चाहिँ यहाँ?
झोला झोला
30 रुपियाँ नै हो। झोला छैन, त्यही हो।
एउटाको 30 रुपियाँ बिस्कुट।
हजुर,
चाउचाउ चाहिँ
30 रुपियाँ हो।
बराबर रहेछ त भाउ त।
यो पनि 30।
अँ अरे एउटाको।
त्यो नभए चाउचाउ सबै बोकौँ है।
अँ चाउचाउ नै लैजाउँ।
चोखानेबाट आउने ठाउँमा नि बिग्रिएको छ भने
अनि अङ्कल गाडी चाहिँ अनि कहाँसम्म आउँछ यहाँ?
गाडी त यहाँ आउँथ्यो, यो तल पहिरो ढुङ्गा झरेको छ र त्यो रुख
ए यहीँनिर आइपुग्छ गाडी चाहिँ?
यहीँ ल्याउँथ्यौँ।
ए
अरू ठाउँ दुई ठाउँ तल भत्किएकोले गर्दा रोक्यो।
ए त रोड रहेछ नि त नि। ए ल अब यता जानुपर्ने हुन्छ हामी। अब ग्याङहरू। ल हामी चाहिँ फेरि यस्तो सम्म ठाउँमा आइपुगेको छौँ। अनि त्यसपछि यहाँनिर चाहिँ गोठ स्टे रहेछ, चिमालुङ गोठ स्टे अरे। फर्किँदाखेरि चाहिँ यहाँ आएर बस्नुपर्छ क्या। धमाधम मित्रहरू हिँडिरहनु भएको छ। हाम्रो डेस्टिनेसन चाहिँ पुरै देखिसकेको छ छाङछुङ है। यहाँनिर पुग्ने हो हामी, तर आज हामी यहाँ पुग्दैनौँ। हेर्दाखेरि चाहिँ पुगिन्छ जस्तै नि। वा कस्तो राम्रो साँझ पर्दैछ अहिले चाहिँ। अनि यहाँनिर चाहिँ भेडाहरू रहेछन्। त्यहाँ हेर्नुहोस् न, बच्चाले दुध खाएको। हाम्रो घरमा पनि छन् त भेडा। यहाँ गोठ रहेछ हेर्नुहोस्, यता हिमाल, हिमालको फेदमा गोठ। यता लास्टै चिसो बढिरहेछ। म चाहिँ यसो पारेर हिँडिरहेछु, ओठसोठ सुकेर यस्तो भएर गाह्रो छ। अङ्कल कता हिँड्नुभयो?
यहाँ भेडा यता छ कि भनेर आएको,
ए कहाँ राख्नु भएको छ गोठ चाहिँ?
यहाँ परको
ए कतिवटा पाल्नु भएको छ भेडा?
दुई चारवटा छ।
दुई चारवटा मात्रै? भर्खर सुरु हो?
छ 30-40वटा।
ए अनि किन दुई चारवटा भन्नुभएको त?
अनि त्यति दुई चारवटा छ। अनि कहाँ हो घर चाहिँ तपाईँहरूको?
मेरो घर त ऊ के भन्छ चखेवा।
ए चखिया, यता मै आउनु घुम्न।
हजुर हजुर, मयुङ आएको, घुम्नु आएको। चिसो साह्रो।
जाडो छ चखिया नि, यत्तिकै हो नि,
हजुर हो रहेछ। अँ यतिको चाहिँ यतिको अलिक मुनतिर कात्तिके।
अलि उँधो पर्छ।
हजुर अलिकति उँधो हो।
ए निकै ठुलै ग्रुप छ क्या पर?
छैन, हामी 8 जना मात्रै हो। ल
ए यहाँ चाहिँ कहाँ होमस्टे कि पारी?
जलजले कहाँ हो?
जलजलेदेखि यहाँ उहाँ पऱ्यो नि पाखाइमा।
हजुर त्यतैतिर अब यताउति गएर बस्छौँ। हजुर खै खै के हुन्छ साथीहरूलाई थाहा छ, अब कता कता म्यानेज गर्छ। हस् अङ्कल, लिएर आउनु होला।
हस् हस्,
हजुर
भोलि फेरि राम्रो घुमेर आउनुहोस्।
हजुर भोलि धोत्रेसम्म आउँछौँ। हस् धन्यवाद अङ्कल।
उहाँ त नजाने, सकिँदैन, खाना पकाएर खानु पर्यो। हजुर हजुर, ल थोरै कुराकानी पनि गर्यो, बातचित पनि गर्यो। I'm a little bit tired, guys. उफ, गाह्रो भइरह हौ। I feel so tired and I'm so hungry. Wow, guys, looking so amazing, amazing, amazing. Wow. कति देखाउनु हो तपाईँहरूलाई, कति देखाउनु, नदेखाउनु पर्यो भन्छु, देखाउनु मन लागिहाल्छ। अब लु हेर्नुहोस्, देखाइदिइहाल्नु पर्यो ल। अब अलिअलि हेर्नुहोस् ल, के गर्नु अब यस्तै छ। अब आज यहीँ मासतिर कता बसिन्छ होला, रुखको फेदतिर खानासाना पकाएर खानु पर्यो, एकदम भोक लागिरहेछ। अनि यता पनि देखिरहेछ पुरै हिमालहरू है। अब भोलि चाहिँ यहाँनिर पुगेर तपाईँहरूलाई देखाउन छौँ। के गर्नु, जुमिङ राम्रो छैन, my mobile phone zooming is not good. English फेरि। You can see either way.
जलजले लेखेको बोर्ड पनि थियो त।
ल यहाँ आइपुग्यो यो जलजले अरे। अब यहाँ बस्ने व्यवस्था कता गर्ने भनेर हेरिँदैछ। अब रुखको फेदतिर कता हुन्छ। तिमी चाहिँ के साह्रो
निकै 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 यहाँ
के बोला त, यहाँ भेटौला है फेरि आमाको झापट।
यस्तो बच्चाहरू बोलेर
जाउ जाउ ठुल्दै। ल अब जङ्गलतिर बस्ने भयो मित्रहरू होइन। अब कहिले पनि कहिलेसम्म नि आज चाहिँ म जङ्गलतिर बसेको छैन, अनि बाघ पाउँछु कि भन्ने डर लागिरहेछ मलाई चाहिँ, अरू चाहिँ पाउँदैन भन्नुहुन्छ। अब यता रुखतिर, रुखमुनितिर यतातिर बसिँदैछ, झाडीतिर कता बस्नुपर्ने।
यहाँ पकाएको,
हाम्रो त यस्तो भिरालो रहेछ।
यहाँ पकाएको, यहाँ पानीसँग
अझ फोटो नि कम भयो नि त।
ल हामी चाहिँ यहाँनिर पुरै व्यवस्था गरिरहेछौँ है।
फोटो त कम भएर त नि।
अब पानी लिनु जानुपर्ने छ, बोतल यहाँ राखेको थिएँ। सोल्टिनी पनि एक गाँस खानु नि अरे। यहाँ चामलहरू झिक्दैछौँ हामी चाहिँ। अहिले हामीले यो दाउरा यति कलेक्ट गरेर ल्यायौँ, यति चाहिँ अब मजाले देखेको छैन, के गर्नु भगवान्। अब म यहाँनिर चामल निकाल्छु है।
पानी खतरा चिसो भइसक्यो।
सामाना यताको हामीलाई चाहिँ
अरू केही
यता चाहिँ यहाँ माथि चाहिँ अब ऊ हाल्ने कुरा भइरह, के अरे सेउलीहरू शीत झर्छ भनेर।
एउटा घोचा गर्नु घोचा त्यो रानै
ओए भरे राति सुत्दा त गम्राङ्गै झऱ्यो भने अनुहारमाथि।
है है मैया लाग्यो भन्ने।
यहाँनिर एउटा घोचा गाड्नु परेछ।
चामल
एक खान्छ केटा,
बिस्तारै हालिदिउँ।
एक खान्छ।
त्यति नै हो सोल्टिनी,
अनि भोलि भात उफ्यो भने के गर्नु?
अलि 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 भित्रतिर
खाएर जानु नि।
बोक्दा पनि भयो।
बिहान बिहान त को खान्छ?
बिहान भात आएको त चुला चुला बनाउँ
हिँड्नुहोस् यहाँनिर
बत्ता
होइन, फाल्टु खाने पनि बनाएर राखौँ न।
होइन। लु आऊ है, जाउँ है।
एउटा मात्रै बत्ती जम्बु जम्बु जम्बु
ए जम्बु जम्बु त्यहाँ
बत्ती अनि सातो त्यहाँ
ढुक्क मैले भिडियो गरेको थिइनँ नि, भाइरल हुन्थ्यो जम्बु। यो भगुवा पानी कस्तो राम्रै आउँदो रहेछ सोल्टिनी, हेर्नुभयो?
सफा छ नि त।
ए लु लु लु
समाम त
लु त
अला पानी त हिउँ जस्तै चिसो रहेछ।
सोल्टिनीलाई
देखाउनु
अब एकताल असै
पखाल्नु कि अब
नथापा पनि मक्ले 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 उघाउँदै भर्ने भरिरहन्छ नि। त नल्याउ न।
के हो ए
खेदाउँदैन। के भयो सोल्टिनी?
आगो बल्नु पर्यो नि त अलि।
आगो बल्नु तल्लोबाट आइजान्छ।
छिटो पाक्छ नि त फेरि त्यो अक्लो भयो।
भ्लगर पो रहेछ फेरि त।
आगो त अनि होचो भयो भने दाउरा फेरि पस्छ नि।
यहाँ चुल्हा यहाँ त देखाउँछ मजाले, मेरो फ्ल्यासै बल्नु छोड्यो। यहाँ चुल्हा बनाउने?
हजुर।
ए त्यहाँ चाहिँ आगो ताप्नुलाई?
हजुर।
अरे यो हान्दा एकताल। यो हान्दा फेट्न।
ए सरी ल।
त्यो कुकुर ठाडो भएको रहेछ।
भयो ल।
भयो भयो।
ए यसलाई पनि काटे ए पाडे।
काट्ने छ त खुकुरी दिँदा।
ल अब यहाँ आगो फुकौँ है।
पोहोरकै रक्सीको बदला
यहाँनिर रेडी भइसक्यो। छोरा
हजुर सानो मामु
के गर्दैछौ? यहाँ चाहिँ सेउला लाउने अरे। अनि खै सेउली चाहिँ अनि कहाँको काट्नु?
अब
फेरि यहाँ पनि लाउनु होला नि एउटा, कि पर्दैन?
पर सेउला यस्तो ठाडो पार्न आउने।
ए जिनिस डरै छ नि
एकदम।
तिमीलाई थाम्छ?
लाउनुपर्छ भने चल्किन्छ होला। थाल फुक्नु त।
माथिल्लोपट्टि न कहाँ माथिल्लोपट्टि सेउला खोज्नु नै मलाई त टेन्सन छ, सेउला लाएर झ्याप्पै म्याटो छ र सुतौँ भनेको।
के आयो हो भेरेर फेरि।
ल कता गयो नि?
यता माथिल्लोपट्टि पनि लगा न। सोल्टीले के गर्छ
अँ।
ए
चिसो रहेछ। ए मेन्जन यसलाई
सहिनुपर्छ कहिलेकाहीँ।
हेरेर बिजोग।
यही बिजोग हेर्नु आएको अनि गर्नु आएको।
बिजोग भन्दैन यसलाई।
के भन्छ?
पोहोर पनि यहाँ रमाइलो भएको थियो, पोहोर पर पनि।
थाल उता दिनु अरे।
कसको प्लेट हो यो? यसको बादे त
कुकर 5 लिटर कुकर बाटोमा देख्नु भएन?
कहाँ? अँ कस्तो थियो? आया गोच्चो काँडाले चाक।
होइन सेउला खोज्नु जाउँ हामी, यहाँ बाल्दै गर्नुहुन्छ कि।
हामी
परतिर होला भोटे चौकीहरू बसेको अरे भालुले झन्डै बिताएर आएको
अहिले अनेक नभनिरह है। अहिले यही माथि मैले देखेँ भने
म त उयो पसिहाल्छु भालु
सोल्टिनी त्यता पानीमा पस्छ हौ। तपाईँ उठ्नु उठ्नु यता आउनु। छोरा है छोरा, मा सानो मामुले फेरि मार्ला। ल्याउ त ओसन जेठा छोरा लु त।
लु सेउला काट्नु चलिहाल्नु नि।
अरू पनि ल्याउँछ है। अब हिँडेको है हामी अब सेउला लिनु।
ओइ सेउला हेर्न उँभो कता कुन चाहिँ? ए त्यो त गुराँस।
यिनीहरू यो बुको लाँदा हुँदैन तर छोटो छोटो छ। ल ल ल ल ल।
लु सोल्टा
सोल्टी फकाउने मेरो गर्नु।
सोल्टी नि फकाउनु पऱ्यो नि त।
त्यो सेउला चाहिँ मुनिपट्टि पारे, सेउला चाहिँ यतापट्टि
यो ब्याग कसको हो? हेर्नु नि त। मैले यसरी नै गर्नु पनि लाग्छ।
फेरि अर्को डबल यस्तो हालिदिनु।
अनि म्यानेजमेन्ट पढेको नि त 11 12, अनि म्यानेज गर्नु परेन, यतिको खुबी त हुनु पर्यो।
ठुलो छ हौ, बरु चढ भने जित्छ। बाँदरै हुँदैन।
हेर्ने यो आमालाई जिस्काएको यो छोराहरूले।
भिडियो पो गरेको हुन्छ क्या हो।
अनि I am making vlog. हान्यो सोल्टी।
लु सोल्टी
कस्तो छ
मेनु यता देखाए, सोल्टी मिनु पो देखाइदिएको
ल्या,
ज्याक्को भयो नि हुन्छ
दुइटै मिसाउनु मिल्दैन अरे के।
नुन्चा।
सुँगुरकै खाने है बुढासँग त।
सुँगुरकै मिठो हुन्छ हौ,
सुँगुरकै मिलाउँछ। तेरो टुप्पी हान्ने टुप्पी
बोधो हुन्छ जिउ फेरि।
हुन्छ भोलि फेरि।
सुँगुरको मासुले जिउ बोधो हुन्छ फेरि।
ओ सोल्टा यता देखा न,
माथि फेरि अर्को खुस्कियो भने छैन।
पालङको झोलामा
हाल नलिने मान्छे एउटा म है।
ल्याउनु भएको छैन? मसँग छ चारवटा।
गएको त सानो मामुले हेर्नु
अनि
सबै सम्झेको थाल ल्याउनु नसम्झेको।
मामुले सम्झेछ नि त छोरालाई। ए चल्छ होइन बडा मिलाउनु पर्छ।
हस् छोरा, लु अब जस्तो पायो त्यस्तै हालिदिनु,
अन्न छोप्ने त हो।
मिलाएर हालौँ न।
मिलाएर के गर्नु, भोलि बिहान भत्काउनै पर्ने।
यस्तो भयो ल्या, थाम्छ त नि।
थाम्छ थाम्छ। सुत्ने हो त्यो पनि थाहा भयो कि आगो ताप्नु तल जाने, यहाँ आउने फुक्ने सुत्ने।
फुक्नै नसक्ने रहेछ आगो फुक्नु नसक्ने रहेछ।
दाउरा मास्टर फुल्यो नि।
पोहोर पनि आगो फुक्नु नसकेर हैरान।
पर्छ जहिले पनि हामी त।
यहाँ पानी ततिरहेछ, यहाँ तताएर राख्नुलाई। यता पनि आगो तापिरहेछौँ।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
ल यहाँ हाम्रो चलिरह। के भएर अड्क्यो देखाउ ल एक।
चलिरहेछ नि एकदम यहाँ हात बनाएर।
अब भोलि चाहिँ के केमा खानु त नि?
खोइ
भोलि अब पर्सि नै खाने।
यहाँ पस्काइ हुँदैछ। कस्तो भयो अनुहार देखाएको छुइनँ?
अनुहार त नदेखाउनु है सोल्टिनी।
ओ सन कस्तो हुँदैछ? देखाएको छुइनँ अनुहार कस्तो छ? हजुर यहाँ तपाईँलाई पनि चम्ची चाहिन्छ होला, उता राखेर
हो ला, यो त फाटेको रहेछ सोल्टिनी, हात ला रक्सी।
उतापट्टि फाडे हुन्छ। म त यत्तिकै के हो अँ झिक्दिनँ।
म झिक्दिनँ।
Tomorrow.
हो भरे राति त के गर्नु अनि?
अन्त ल गुड मर्निङ, हाम्रो चाहिँ गुड मर्निङ भइसकेको छ। कन्टिन्यू हुँदैछ यहाँदेखि।
मेरो चाहिँ गुड नाइट हुन लागिरहेको छ।
यहाँ चाहिँ हामी कफी खानुलाई अब जिउ तताएर हिँड्नुलाई सबैजना आज मजाले, सबैभन्दा म नमजाले सुत्ने चाहिँ यता दुईजना हुनुहुन्छ। ल गुड मर्निङ है सबैजनालाई। यस्तो ठाउँमा सुतेको थियो आज।
हेर्न देखाउनु यहाँ बिचक छ।
अलि मजा सनराइज भयो है हेर्नुहोस् है। वाह
तान त उठेर जान्छ नि फेरि।
पाँच।
ल कति धेर कति थोरै।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin.
यस्तो छ है ठाउँ।
She's chasing skies I've never named, while I stay in my lane. But something in the way she
लुङसुङको सिक्री।
सोल्टिनी कस्तो राम्रो
moves keeps pulling at my chain.
ल कसको सम्पर्क गर्नु चाहिँ धरौँ है धरौँ,
Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside.
त्यसो नगर्नु झन् ल ल अँ स्याबास अरे के ठिक छ छेउमा
If I don't ask your name today, I may never get the chance to walk beside your
फेसको express. ल अब चाहिँ हामी फर्किँदैछौँ everyone है। ल यस्तो छ है ठाउँ, हजुरलाई म आउनु।